विद्यार्थीहरूको समृद्धि र उन्नतिको निम्ति प्रत्येक वर्ष जनवरी महिनामा भारतभरिका विभिन्न विद्यालय र महाविद्यालयहरूमा विद्यार्थी सप्ताह पालन गरिने गरिन्छ। त्यसै अनुरूप यस वर्ष पनि गोरुबथान सरकारी महाविद्यालयमा विद्यार्थी सप्ताह तथा स्टुडेन्ट विक पालन गर्न लागिरहेको छ। जनवरी 2 तारिकदेखि जनवरी 8 तारिकसम्म सप्ताहव्यापी रूपमा पालन गरिएको यस विद्यार्थी सप्ताह तथा स्टुडेन्ट विक कार्यक्रममा विद्यार्थी सँगसँगै महाविद्यालयको उन्नति र विकासको निम्ति पनि विविध कार्यक्रमहरू गरिएको थियो। यसर्थ यस वर्ष गोरुबथान सरकारी महाविद्यालयले पालन गरेको स्टुडेन्ट विक तथा विद्यार्थी सप्ताहबारे अब के के गरिए र के के भए त भन्ने कुरा अब हेर्दै जाउँ है त। र यो चाहिँ विद्यार्थीहरूले यो स्टुडेन्ट विक विद्यार्थी सप्ताह अनुरूपै हामीले क्याम्पस क्लिनिङ गर्न पनि सोचेका थियौँ। र हाम्रो यो चाहिँ फ्रुट गार्डन हो र यहाँ चाहिँ विद्यार्थीहरूले विभिन्न प्रजातिका यो फ्रुटकै बिरुवाहरू रोपेका छन् र यसलाई स्याहार सुसार गर्ने काम गर्दैछन्। र हाम्रो क्याम्पस चाहिँ यस्तो छ र आज 2 तारिक यो क्याम्पस क्लिनिङ गर्ने काम सुरु भएको छ र हामी यहाँ सर विद्यार्थीहरू एक भएर यहाँ क्याम्पस क्लिनिङ गर्दै र विभिन्न प्रजातिका फुल र वनस्पतिहरू र सँगसँगै फलफुलका बिरुवाहरू, सागसब्जीका बिरुवाहरू रोप्ने कार्य गरिँदैछ।
ब्लड प्रेसर सँगसँगै हार्ट, हाई ब्लड प्रेसरलाई केयर नगर्दाखेरि केमा हिर्कायो उसलाई? हार्टमा उसलाई ब्लकेज बनाइदियो। फर्स्ट स्टेज के हो? रिङ्गा चढेर लड्ने, लडेपछि के हुने? वान साइड के हुने? प्यारालाइज हुने बिमार। सेकेन्ड स्टेज के हो? किडनीलाई हिर्काउने, किडनीलाई हिर्काउने, किडनी के हुने? फेलुर हुने। त्यो केले गर्दा हो? हाई ब्लड प्रेसर, जसलाई हामीले चाहिँ याद गरेन भने, होइन मेरो 140 150 ठिकै छ, म त इच्छा एक्सर्साइज गरेर म के अरे मेरो फिट गर्छु सक्छु भनेर त्यसलाई चाहिँ हामीले लुकाएर राख्दा के हुन्छ? कि त किडनीले हिर्काउँछ, कि त वान साइड प्यारालाइज गर्छ, कि चाहिँ ब्रेनमा, कि चाहिँ हार्टमा। वान साइड प्यारालाइज गर्ने ऊ बाँच्छ, दबाई खान सक्छ, तर हार्टलाई हिर्काएर के हुन्छ? अकाल मृत्युमै मरेर जान्छ। आउनु। त्यसै कारणले गर्दाखेरि हामीले गडले दिएको सुन्दर शरीर, सुन्दर शरीरलाई हामीले चाहिँ मेन्टेन गर्नुपर्छ। जसरी तपाईँ हामीले स्कुटी चलाउँदाखेरि अलिकति ख्याल गर्ने बित्तिकै ग्यारेज होइन, के हुने पनि ब्यारिङ ग्यारेज। त्यसले हाम्रो बडीलाई चाहिँ केएफटी अनि एलएफटी भनेको छ, kidney function test, liver function test. यो कुरो चाहिँ हामीले चाहिँ वर्षमा अथवा 6 महिनामा चाहिँ हामीले चाहिँ नजिकैको स्वास्थ्य केन्द्रमा फ्री अफ कस्ट हुन्छ। थाहा छ हाम्रो यसमा फ्री अफ कस्ट। मेरो लिभर कस्तो छ, मेरो किडनी कस्तो छ, मेरो किडनीको साइज कस्तो छ, मेरो किडनीको क्रिएटिनाइन भन्छ लेभल कति छ, त्यो कुरो चाहिँ हामीले सबैले याद गर्नुपर्छ। किडनी फेलुर ठुलोलाई मात्रै हुन्छ भने छैन, बच्चादेखिको माथिलाई किडनी फेलुर भएर जान्छ। भाइ बहिनी तपाईँ पढ्दैछ, तपाईँको के होला त्यो सपना? म यो पढेर यो गर्छु, यो एक्जाम दिन्छु, यो गर्छु, अफसर हुन्छु, यस्तो त्यही त तपाईँहरू आउनुभयो यहाँनिर। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले आफ्नो शरीरलाई चाहिँ खेलाइची गर्नु हुँदैन। प्लस सँगसँगै घरमा भएको आमा बाबा बडाले तपाईँले भन्नुपर्छ चाहिँ तपाईँहरू गएर चाहिँ सेन्टरमा गएर 15मा एक दिन ब्लड प्रेसर नाप्नुहोस्। 96, 97।
ड्राफ्ट फाइल त्यो नाम आउनु जानु पर्दैन। त्यो गाडीमा हाल्ने कि रोटी खाँदैन एकदम ज्यादा। त्यसमा फेरि हाम्रो खाना किनभने फेरि तपाईँको जुन हाम्रो अब यहाँ घस्नु भने भित्र पनि सबै हेर्नु पऱ्यो मजाले। तपाईँले म यो गर्छु भन्नुहोस् न, भन्नुहोस् कि हाम्रो त अधिकार। म यस्तो मलाई सबै जानु भयो भने म होइन 120 बाई 80 टक्क भयो।
होइन, मेरो त त्यो प्र्याक्टिकल।
नानी मर्छ नि त त्यो हात्तीमलैयामा तपाईँ चाहिँ मजाले चाल्यो।
गाडी किनेर त बानी बेहोरा सबै बिग्रियो हौ त्यहाँ।
Enter into the third day of the Students' Week Program 2026. And today we have amongst us Mr. Sanjay Thapa, who is the coordinator of MIS, that is Management Information System, who has come all the way from Kalimpong. And with him we have Mr. Bhaskar Thakuri, who is the coordinator of Overseas Placement Chitra Bhanu from Kalimpong. And before anything, I would like my students to warmly welcome them with the Khada. In the center, and now we welcome Mr. Sanjay Thapa and Mr. Bhaskar Thakuri to
career vision जे भने। Okay, so let's start. So हामी चाहिँ तपाईँको कहाँबाट आएको भन्दाखेरि लर्नेड स्किल्स लिमिटेड है। लर्नेड स्किल्स लिमिटेड चाहिँ तपाईँको क्या इन्डियाको one of the largest vocational training institutions हो, अर्गनाइजेसन हो, जुन चाहिँ अहिलेसम्म ओभर 1 मिलियनभन्दा बेसी, 2016देखि यता 1 मिलियनभन्दा बेसी ट्रेनिजहरूलाई ट्रेन गराएर अहिलेसम्म तपाईँहरूको प्लेसमेन्ट पनि प्रोभाइड गरिसकेको छौँ। सो त्यसरी नै यो हाम्रो लर्नेड स्किल्स लिमिटेडको सेन्टर्सहरू भेरियस इन्डियाको धेरैवटा जग्गामा छ, not only in Kalimpong, also in Siliguri, सिलगढीदेखि उता तपाईँको मालदा भयो, त्यहाँदेखिको तल बेरमपुर, कलकत्ता, अन्त अरू स्टेट्सहरूमा करेन्ट ट्रेनिङहरू फुड एन्ड बेभरेज स्टिवर्ड लेखेको छ, जुन चाहिँ तपाईँको होटल हस्पिटालिटी म्यानेजमेन्टको अन्डरमा आउँछ, जुन चाहिँ PBSSD, Government of West बङ्गालको अन्डरमा, पश्चिम बङ्गाल सोसाइटी फर स्किल डेभलपमेन्ट भन्छ, जुन चाहिँ डिएम अफिसबाट तपाईँको उयो गरेको, इनिसिएसन गरेको तपाईँको प्रोग्राम यो भयो, जुन चाहिँ एलिजिबिलिटी क्राइटेरिया तपाईँको यहाँ देखिरहनु भएको छ, 12 पास एन्ड अबभ है। जिडिए, जेनरल ड्युटी एसिस्टेन्ट छ। त्यसरी नै जुन चाहिँ एउटा बेसिक नर्सिङको कोर्सेस छ, जुन चाहिँको eligibility criteria 12 pass and above नै हो जुन। ओके, सो अब अहिले तपाईँको फर्स्ट भन्नुपर्दाखेरि होटल म्यानेजमेन्टको कोर्सेस। अब यो होटल म्यानेजमेन्टको कोर्सेस अब तपाईँको यो यसमा यो होटल म्यानेजमेन्टको अन्डरमा तपाईँको अघि भनिहालेँ, अहिले हामीले एउटा फुड एन्ड एफएनबी स्टिवर्ड भयो, त्यसरी नै बारटेन्डिङ भयो, कमी सेफ भयो। सो धेरैवटा होटलमा आउनुपर्ने अब फ्रन्ट अफिस, त्यो जतिवटा डिपार्टमेन्ट्सहरू हुन्छ त्यो सबैमा, हाउसकिपिङ भयो, त्यो सबैमा हामीले ट्रेन गर्ने गरिरहेका छौँ। नेक्स्ट, यो तपाईँको हामीले अब यो ट्रेनिङमा के हुन्छ भन्दाखेरि फर्स्टमा जिरो विक भन्छ, हामी इन्डस्ट्रियल भिजिट्सहरू पनि गराउँछौँ। ठुल्ठुलो कालिम्पोङको वरिपरि जति पनि नियर बाई होटल्सहरू छ, त्योहरूमा इन्डस्ट्रियल भिजिट गरेको यो भयो। Student to Japan. Okay, so TOPS, यो training for overseas placement program focus on equipping individuals with the necessary skills, knowledge and confidence to succeed in global industries. अब जति पनि तपाईँको बाहिरतिर, not only अब अहिलेको प्रेजेन्ट चाहिँ हामीले दुईवटा गरेका छौँ, तर अब हामीले अगाडि धेरैवटा क्रोएसियाको लागि गऱ्यौँ, क्रोएसिया पठायौँ। त्यसरी तपाईँको इजरायलको लागि हामीले गऱ्यौँ। त्यसरी नै तपाईँको यो दुबईहरू, युएई कन्ट्रिजहरू जति पनि युएई भयो या मिडल इस्ट कन्ट्रिज, 8 महिना हो, त्यसरी नै तपाईँको जापानिज ल्याङ्ग्वेज र केयर गिभरको ट्रेनिङ गर्दाखेरि 8 महिना भयो। सो इन्टरभ्यू हुन्छ, त्यहाँदेखि प्री डिपार्चर ट्रेनिङ हुन्छ, इन्टरभ्यू भइसकेर तपाईँ यो एमएमपिएलहरूको यो भयो। अन्त अर्को जर्मनीको बारेमा म यो प्रिभियस गरिदिनुहोस्, प्रिभियस दुईवटा प्रिभियस, ओके। सो यो जर्मनीको चाहिँ के छ भन्दाखेरि अब तपाईँहरूको कोही पनि त कोही आफ्नो कजन्सहरू छ।
भास्कर सरलाई अनि respected teachers and students, thank you so much giving us the opportunity to speak in front of you and putting our effort to upskill you students, the upcoming students. So all the things has been conveyed by the Mr. Bhaskar Thakuri. So there are some other programs also despite this Japanese language and German language. हाम्रो तपाईँले यहाँ देखिरहनु भएको छ, तपाईँले आफ्नो स्पेसली हाम्रो चाहिँ यो चाहिँ फुड एन्ड बेभरेजको क्लासेसहरू चाहिँ चलाउँदैछ। क्लास 12 मेन्सन गरेको छ, तर यो तपाईँ 8 एन्ड एबभ त्यसमा पनि, त्यो पनि फ्री अफ कस्ट हो। त्यो पनि होटल म्यानेजमेन्टको कोर्सेस हुन्छ। त्यसमा पनि तपाईँको ठुल्ठुलो होटल्सतिर मात्रै तपाईँको प्लेस हुन्छ, जस्तो ओबेरोय भयो, जस्तो ताज भयो है, त्यस्तो त्यस्तो होटलतिर। त्यसमा अलिकति क्राइटेरिया अलिकति हाई छ। क्लास 10को स्टुडेन्टलाई पनि पाउँछ, तर क्लास प्रिफर गर्छ क्लास 12 स्टुडेन्ट है। यसमा चाहिँ नर्सेसको ट्रेनिङ दिएको हुन्छ, त्योलाई चाहिँ अपग्रेड गर्नु छ उता गइकन। तपाईँलाई जाने बित्तिकै लु तिमी हस्पिटलमा गएर काम गर भनेर हुँदैन। त्यस्तो चाहिँ तपाईँलाई 1 महिनाको ट्रेनिङ हुन्छ, त्यहाँदेखि तपाईँको स्टार्ट हुन्छ। अन्त starting.
Good afternoon, respected IQAC coordinator ma'am, Dr. Alina Pradhan, our Teachers Council Secretary, Dr. Sonam Sherpa, the faculty members of our college, my dear students, and our distinguished guest, Mr. Sanjay Thapa, MIS Coordinator, Chitrabhanu, and Mr. Bhaskar Thakuri, JLPT, Chitrabhanu, both from Kalimpong. So we are indeed honored.
Cultural Committee Convener, Mrs. Sangeeta Yonjan Ma'am, Head of the Economic Department, Mr. Rajendra Mistry Sir, Assistant Professor, Mr. Amit Sharma Sir र उपस्थित सम्पूर्ण स्टुडेन्टहरूलाई आजको यस प्रोग्राममा स्वागत गर्दै हामी आजको हाम्रो प्रोग्रामलाई सुरु गर्नेछौँ। र यस गरी म वेलकम स्पिचको लागि Cultural Committee Convener Mrs. Sangeeta Yonjan म्यामलाई अगाडि बोलाउन चाहन्छु।
Madam, our IQAC coordinator ma'am, my esteemed colleagues, and my dear students. A very good afternoon to everyone present out here. It gives me a great pleasure to welcome you all to celebration of this Students' Week 2026, a week that truly reflects the spirit, creativity, and energy of our students. Your presence here today adds meaning and grace to this special occasion. Good afternoon to respected IQAC coordinator Dr. Alina Pradhan, Dr. Sonam Sherpa, Teachers Council Secretary, and yes, Mrs. Sangeeta Yonjan. Today being the last day of the Students' Week program, that fun-filled day. Yes, today is the final day, as well as day there will be a competition. So the competition should be healthy, right? And you all are like youth, and besides academics, culture is also one aspect which all of you have. Like all of you, you have some skill, some talent, some potential. And this is just one particular phase of life where you can you for the competition ahead. And
धन्यवाद। र यस समय हामी हाम्रो कम्पिटिसनतर्फ लाग्नेछौँ। आजको मेन इभेन्ट र आज सिङ्गिङ अनि पोएम रिसाइटेसनको कम्पिटिसन हुन लागिरहेको छ र यो कम्पिटिसनको लागि हामीलाई जजेसहरूको खाँचो पर्दछ र यस समय म हाम्रो Head of the Department of Economics बाट राईलाई अगाडि बोलाउन चाहन्छु, फर्स्ट सेमेस्टर नेपाली मेजर, कविता वाचनको लागि।
ले भन्छ, हाम्रो पनि रातो रगत यहीँ बगेको छ, हाम्रो पनि तातो पसिना यहीँ खसेको छ। सर्वप्रथम त नमस्कार, म सपन राई, गोरुबथान सरकारी महाविद्यालय नेपाली विभाग पहिलो सत्रका छात्र। यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा स्वीकार गर्नुहोस् मेरो न्यानो अभिवादन। साथै आज यसै पावन शुभ अवसरमा हजुरहरू समक्ष मेरो एउटा छोटो स्वरचित कविता वाचन गर्न लागिरहेको छु। यो मेरो कविता भाषाप्रति समर्पित। हाम्रो नेपाली भाषालाई विदेशी भाषाको घरिघरि लाञ्छना आइरहेको, त्यसको विरुद्धमा लेख्ने प्रयास गरेको छु, स्वीकार गर्नुहोस्। मेरो कविताको शीर्षक हाम्रो मातृभाषा। म मेरो मातृभाषा र अस्तित्व खोज्दै विश्वको सबैभन्दा ठुलो अदालतमा गएर भनेँ, हाम्रो स्वाभिमानलाई न्याय देऊ। मलाई प्रश्न गर्यो, तिमी को हौ भनेर। म वीर गोर्खेको सन्तान, म कञ्चनजङ्घाको काखमा जन्मेको, ती चिया कमानमा खेल्दै ठुलो भएको। दाउरा सुरुवाल र ढाका टोपी मेरो पहिरन, सिरुपाते खुकुरी हो मेरो परिचय। ऊ छक्क पर्यो। मैले कराउँदै भनिरहेँ, हाम्रो स्वाभिमानलाई न्याय देऊ, हाम्रो स्वाभिमानलाई न्याय देऊ। ऊ इतिहास पल्टाएर हेर्न लाग्यो। मैले भनेँ, जातीय कविको कविता पढ, ती चिया कमानको इतिहास पल्टाएर हेर अनि अमर शहीदहरूको योगदान सम्झना गर। ऊ मौन भएर बस्यो। मैले कराउँदै भनिरहेँ, हाम्रो मातृभाषालाई न्याय देऊ, हाम्रो मातृभाषालाई न्याय देऊ।
म Michael Tamang, fifth semester political science डिपार्टमेन्टबाट अगाडि बोलाउन चाहन्छु।
गाना चाहिँ हाम्रो सर फिरोज स्याङ्देनको गाना हो। ब्यान्डको नाम चाहिँ हो 1974, यदि सबै।
Tamang, third semester pol science department, कविता वाचनको लागि अगाडि बोलाउन चाहन्छु।
इतिहास विभागको तेस्रो चरणबाट र तपाईँहरूको सामु एउटा सानो कविता लिएर प्रस्तुत भइरहेको छु। र मेरो कविताको शीर्षक छ, मन त फलामकै भए असल हुन्छ, कवि हरिभक्त कटुवाल। मन त फलामकै भए असल हुन्छ, मन त फलामकै भए असल हुन्छ, न घात प्रतिघातमा रुन्छ, न घात प्रतिघातमा रुन्छ, न सयपत्री र बाबरीले बाटो थुन्छ, मन त फलामकै भए असल हुन्छ। कसैले चिमाट्यो, कसैले चिमाट्यो, एक अप्ठ्यारो उतै टाँस्यो, कसैले एउटा मुस्कान फ्याँक्यो, उसैकै पछ्यौरीमा गाँसियो। जहिले पनि जलेकै छ, जलेकै छ, जता पनि ढलेकै छ। मनको आह कसैसित नकह, मनको आह कसैसित नकह, कसले बुझ्छ, कसले सुन्छ, मन त फलामकै भए असल हुन्छ। बसन्तमा वन फुल्यो, मन उत्तै भुल्यो, वैशाले जाउँ है भन्न आकाश देख्यो आकाश जस्तै, बतास चल्यो बतास जस्तै, नौनी जस्तो मेरो मनलाई जसले पायो उसैले छुन्छ। नौनी जस्तो मेरो मनलाई जसले पायो उसले छुन्छ।
खिलौने की दुकान मेरे रूम में सजाई। याद जब तुम्हारे पास पैसे नहीं थे पापा, तूने उधार पकड़ के मुझे बाइक दी दिलाई। फिर एकदम चढ़ा मुझे संगीत का बुखार, जिद मेरी दिला दी उस उम्र में मुझसे प्यार। 2010 में अकाउंट में थे तेरे, तूने सारे पैसे निकाल के मुझे दे दी गिटार।
श्रेया तामाङ, पहिलो सत्र अङ्ग्रेजी विभागबाट हजुरहरूको समक्ष मेरो प्रिय कवि नवराज पराजुलीद्वारा लिखित कविता वाचन गर्न लागिरहेकी छु र मेरो कविताको शीर्षक छ ब्रह्माजीको रजस्वला, र स्वीकार्नुहोस्। ब्रह्माजीको रजस्वला। आमा, मलाई फेरि रजस्वला भएको कुरा ऊ त्यो घामले पनि थाहा पाइसकेछ। मलाई फेरि रजस्वला भएको कुरा ऊ त्यो घामले पनि थाहा पाइसकेछ। नपत्तै हेर त। मलाई हेरेर मुस्कुराउँदा घामको गालामा पनि डिम्पल परेको छ। बिहानै बिउजिँदा मेरो शरीर रातो भयो। बिहानै बिउजेको घामको शरीर पनि रातो देख्छु। हरेक महिना मलाई रजस्वला भए जस्तो हरेक बिहान घामले पनि रजस्वला हुन्छ हो। लगातार आगो फुकिरहेको छ। तिमीलाई त थाहै छ, तिमीलाई त थाहै नै छ, यस्तो बेला शरीर कम्मरमा दुई टुक्रा भएर भाँचे झैँ लाग्छ, लाग्छ चप्पलको लोतीलाई कुपीको आगोले जोड्न खोजे जस्तो। कसैले कम्मरमा आगोले जोड्न खोज्दैछ। तिमीलाई त थाहा नै छ आमा, जब बर्खा लाग्छ छाउ गोठमा, त्यो गोठको छानै भत्केर चुइने पानी, यी आँखै भत्केर चुइने आँसु र यी जिउै भत्केर चुइने रगत सँगसँगै बग्छ, सँगसँगै बग्छ। जब गर्मी लाग्छ छाउ गोठमा, यी कपडै पग्लेर चुइने पसिना, यी आँखै पग्लेर चुइने आँसु र यी जिउै पग्लेर चुइने रगत सँगसँगै बग्छ। तर जब जाडो लाग्छ छाउ गोठमा, रगत मात्र एक्लै बगिरहन्छ, आँसु बग्दैन, जम्छ। हरेक वर्ष लाखौँ नारीहरू करोडौँ चोटि अरबौँ रातहरू बिका बिताइसकेपछि आमा, मलाई भनिदेऊ त, देउता कति चाहिँ प्रसन्न भए? परालको साल, परालको साल देउता यति प्रसन्न भए कि यस स्वर्गका हिराहरू पहिरो भएर आएर गोठमा सुतेकी देवकुमारी काकी र उनको 8 महिनाको छोरोलाई गुठीमा पुरेर गए। यी शिलाका देउता, यी ढुङ्गाका देउता, यी ढुङ्गाका देउता, यी शिलाका देउता प्रसन्न हुने सिलसिला अब कहिलेसम्म चल्छ आमा? पोहोरको साल, पोहोरको साल त झन् देउता यति प्रसन्न भए कि अलकपुरी रक्सीमा पुरेर आए। ती अलकपुरी रक्सीमा पुरेर आए र गोठमा एक्लै सुतेकी मनमाया दिदीको तललाई रातभर केराको पात झैँ पालै पालो तलेर गए। यी तस्बिरका वीर देउताले प्रसन्न भएपछि के नै गर्न मिल्छ र? यी तस्बिरका वीर देउताले प्रसन्न भएपछि के नै गर्न मिल्छ र? यी गाउँभरिका लोग्ने मानिसहरूको दिमागको फोहोर पखाल्न नसकेको धारामा मैले मेरो आफ्नै फोहोर भएको शरीर पखाल्दा यदि देवी मसँग रिसाएर मलाई निसन्तान बनाउँछिन् भने अब त म चिन्छु, चिन्छु कुन सन्तान जन्माएकी देवीले मलाई निसन्तान बनाउँदिरहेछ। कि देवीहरूको चाहिँ रजस्वला हुन्छ कि हुँदैन? बाले छी भनेर छोडेको बाछी, बाले छी भनेर छोडेको बाछी गाई हुन्जेल मैले कष्टले हुर्काएको गाईको दुध भोलि मलाई कष्ट भएको बेला पिउँदा यदि देवी मसँग रिसाएर मेरो प्रतिको आयु घटाउँछिन् भने अब त म चिन्छु, चिन्छु कुन रङ्गिन देवीले मेरो सिउँदोको रहेछ। कि देवीहरूको चाहिँ रजस्वला हुन्छ कि हुँदैन? मलाई छोएर हाँसेको घामले यी गाउँलेहरू सबैलाई छोइसके आमा। अब जाऊ, अब जाऊ, बाहिर गएर भनिदेऊ, पहिले हरेक महिना हजुरआमाको शरीरबाट रगत बगेकोले मात्र अहिले हरेक क्षण बाको नसामा रगत बगिरहेको छ। अनि यो कुरा चाहिँ बाको कानमा गएर भनिदेऊ, भर्खरै रजस्वला भएकी उनकी छोरी छाउपडी गोठैन, मन्दिर गएकी छे देवीसित एउटा अनेकौँ वरदान माग्न। यी लोग्ने मान्छे देख्दा यी संसारभरिका सारा नारीका रजस्वला आजैबाट सदाको लागि बन्द होस्। ब्रह्माजी, ओ ब्रह्माजी, उठ्नुहोस्, अब छिट्टै तपाईँको पहिलो रजस्वला हुँदैछ। धन्यवाद।
म बिन्द्या राई, नेपाली सम्मानकी विद्यार्थी योबाट न्यानो अभिवादन। विशेष आज यो विद्यार्थी सप्ताहको अवसरमा म तपाईँहरूको समक्ष गीति कविता वाचन गर्न गइरहेको छु र मेरो कविता यस प्रकार रहेको छ। सिरैमा लाउँछौ शिरफुला हामी, सिरैमा शिरबन्दी। सिरैमा लाउँछौ शिरफुला हामी, सिरैमा शिरबन्दी। कानमा लाउँछौ चेप्टे सुन हजुर, कोपी पात मारवाडी। कानमा लाउँछौ चेप्टे सुन हजुर, कोपी पात मारवाडी। फरिया लाउँछौ गुन्यु लाउँछौ लगाउँछौ चौबन्दी। फरिया लाउँछौ गुन्यु लाउँछौ लगाउँछौ चौबन्दी। पटुका कस्छौ हेमारी बान्छौ कम्मरलाई हार राखी। पटुका कस्छौ कम्मरी बान्छौ कम्मरलाई हार राखी।
राख्नुभएको छ। मेरो नाम चाहिँ ओमकार राई। बाल्यकाल। म वर्तमानको छोरो कस्तो, म वर्तमानको छोरो कस्तो, चार भित्ते कोठाभित्र अतीतको छोरी जस्तो। म किन यस्तो? आफूमा लीन समाजबाट विलीन, आफूमा लीन समाजबाट विलीन, सुप्त गुप्त कल्पनामा विलुप्त। जीवनमा आशा, जीवनमा आशा अति संक्षिप्त, जगतको सुन्दरता बिर्से जस्तो। अब त चार भित्ते कोठा नै जगत जस्तो। म किन यस्तो? सङ्गीतले संसार रमाइलो भन्दछ, सङ्गीतले संसार रमाइलो भन्दछ त कविले आकाश बोल्छ, मेघ रुन्छ भन्दछ। तर मेरो मन अझ पनि त्यही, तर मेरो मन अझ पनि त्यस चार भित्ते कोठालाई। अब त मन मस्तिष्क पनि यो कोठा झैँ अँध्यारो भए जस्तो छ। अब त मन मस्तिष्क पनि यो चार भित्ते कोठा झैँ अँध्यारो भए जस्तो छ। आँगनको फुल झैँ मरे जस्तो छ। अब त यो जीवन यही बन्द कोठाभित्र बित्ला जस्तो छ। एक्लोपनले मनै मर्छ, मृत मनले भविष्य निल्छ। हुन त छात्र महाविद्यालयको हुँ, हुन त छात्र महाविद्यालयका हुँ, तर जीवनको यस मोडमा हात्ती छिर्यो पुच्छर अड्क्यो भए झैँ भइरहेको छु। यस लाचार शरीरलाई ऊर्जा होइन, उमङ्गको खाँचो परे जस्तो छ। उमङ्गको निम्ति फेरि अब बाल्यकालमा फर्केला जस्तो छ।
चिसो चिसो सम्झना यो मुटु न्यानो छ।
सुस्केर हाल्दै चिठी लेख्दैछु ताकि त्यहाँसम्म आइपुग्दा यो पनि गीत बनोस्। खै के सुनाऊ खबर पनि, तिम्रो दुःख मेरो सुख बराबर बाँड्न पाए पो। बर्खाको मौसम छ, यसपालि पनि पहिरोले घर धन्नै धन्नै लगेन। आ लग्या भए पनि हुने। बिहान उठ्दा त सिधै बसन्तीको काखमा। रुँदैछन् खोलाहरू, बगरमा खासै पाइलाको डोपहरू भेटाउँदैन अरे आजकल। सम्झना छ है भनिदिनु, अनि मिल्छ भने एक अन्जुली लगी पनि छर्किदिनु। सुकिरहेका होलान् कतै घामको मुनि अल्झेर बल्छीको टुप्पोमा। अनि अर्को खबर पनि छ, फुलबुटे सारीको आशामा बसेकी छे जुनकेरी। तर सादै भए पनि हुन्छ, त्यसमा रहरहरू म आफै भर्नेछु। रातसँग टिमटिम ताराहरू मागेर सबकभरि सजाउनेछु अनि तिनकै चमकमा साग जसरी सपनाहरू केलाउनेछु। पर्खन्छु तिमीलाई यही बिहेको पहिलो रात जसरी सजिएर। गङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला है राजै यो जिन्दगानीमा। भर्खरै पिरती बसेको बेला पिर पर्यो बिछोडको। तिम्रो अर्धाङ्गिनी पुष्पा। धन्यवाद।
जाने क्यों होना ही है, तुमसे ही दिन होता है, सुर में समाती है, तुमसे तुमसे।
गर, समाजबाट तिम्रो तारिफ कहिले सुन्ने छैन। गरिब घरकी चेलीले श्रीमानको मरणपछि टीका मात्र लगाए पनि ऊमाथि अनेक प्रश्न उठ्छ। धनी घरकी चेलीले श्रीमान हुँदा पनि दोस्रो विवाह गर्छिन् अनि त्यही समाजले उसलाई बधाई दिन ताली बजाउँदै जुट्छ। एक पुरुषले महिलासँग सम्बन्ध विच्छेद गर्दा यो समाजले त्यो पुरुषलाई वचनले नै कुट्छ। बेच्दै गर्दा यता उसकी श्रीमती अर्काको अङ्गालोमा हुन्छिन् अनि त्यति बेला चाहिँ त्यही समाज कानमा तेल हालेर सुत्छ। यहाँ सहानुभूति पाउनकै लागि झुटो चोट लगाउँछन्। आफैले गर्न नसकेपछि अर्काको प्रयासमा पनि खोट लगाउँछन्। कसैलाई तल पार्नु छ भने सजिलो मात्र नोट लगाउँछन्। तिमी इमान्दारीको बिरुवा त सार, यहाँ बैमानीको सिँगै बोट लगाउँछन्। तर यो सब हुनुमा म समाजलाई दोष दिन्न। म मिलेर यो समाज बन्ने हो। तिमी समाजले बनाउने खोजे जस्तो कठपुतली नबन। तिम्रो आवश्यकताहरू ठुलो खराल बनिसक्यो। तिम्रो आवश्यकताहरूको ठुलो खराल बनिसक्यो। तिम्रो रहरहरूले पुर्दै जाऊ। यो त समाज न हो, एक दिन बोल्दा बोल्दै थाक्छ। यो त समाज न हो, एक दिन बोल्दा बोल्दै थाक्छ। तिमी तिम्रो मनमा लागेको गर्दै जाऊ। तिमी तिम्रो मनमा लागेको गर्दै जाऊ। तिमी तिम्रो इच्छाहरू पुरा गर्दै जाऊ। धन्यवाद।
कहिलेकाहीँ रित्तिन्छ तिम्रो त्यो खल्ती पनि, कहिलेकाहीँ रित्तिन्छ तिम्रो त्यो खल्ती पनि, तर मेरा संसारमा जहिले खुसी भर्छौ। आफ्नो लागि केही किन्न हिचकिच्याउँछु, तर
मैले मागेको सम्मान किन्न झटपट अघि सर्छौ। अझ पुरा गर्छौ मेरा हरेक रहरहरू, अझ पुरा गर्छौ मेरा हरेक रहरहरू मैले केही नभनी। मेरा सपनाहरूका लागि तिमीले छाडिदियौ आफ्नै सपनाहरू पनि। मेरा साना साना उपलब्धिमा ताली बजाई गर्व गर्छौ। मेरा साना साना उपलब्धिमा ताली बजाई गर्व गर्छौ। आफ्नो भागको खुसी मेरो भागमा सजाउँछौ। हो, आमाले जसरी माया देखाउन जान्दैनौ तिमी। हो, आमाले जसरी माया देखाउन जान्दैनौ तिमी, तर मेरा लागि केही गर्न परे पछि सर्दैनौ तिमी। तर मेरा लागि केही गर्न परे पछि सर्दैनौ तिमी। मिठो लागे केही खानेकुरा मलाई, मेरो लागि तिमी आफ्नो भाग हटाउँछौ। आखिर यति धेरै माया कसरी अटाउँछौ? आखिर यति धेरै माया कसरी अटाउँछौ? चस्माको पावर बढ्दैछ तिम्रो, चस्माको पावर बढ्दैछ तिम्रो, तर म तिम्रो नयाँ दृष्टि बन्नेछु। मेरो खुसीको लागि जति त्याग र सङ्घर्ष गरेको छौ, म ती सबैलाई गन्नेछु, म ती सबैलाई गन्नेछु। आउँछ त्यो दिन जब गर्व गर्नेछौ तिमी म माथि। अहिले यति बाचा गर्छु, म बन्नेछु तिम्रो बुढेसकालको सहारा, बुढौलीको साथी। अहिले यति बाचा गर्छु, म बन्नेछु तिम्रो बुढेसकालको सहारा, बुढौलीको साथी। धन्यवाद।
वरपरि गाउँभरि हल्ला छ, पलमा घरकै च्याङ्बा चाहिँ यता लौरेमा हो कि गागा हो। दुई चार महिना नि भइसक्यो,